अब जाने होइन त अस्ट्रेलिया हो। तपाईहरुले सुन्नुभयो होला एसेसमेन्ट लेभल 3 बाट लेभल 2 मा नेपाल आयो, अब चाहिँ सबैजना अस्ट्रेलिया जाने होइन त हो। तर सबैजना जाने भन्ने बित्तिकै यति कुरा तपाईहरुले के बुझ्न जरुरी छ भने एसेसमेन्ट लेभल 3 बाट लेभल 2 मा आउने बित्तिकै कुनै चाहिँ कायापलट भएको होइन, completely rules and regulation change भएको होइन। You need to submit your financial documents हो। यदि तपाईहरु 23, 24 र पास आउट हुनुहुन्छ र अब 2025 मा चाहिँ एक्जाम दिँदै हुनुहुन्छ प्लस 2 को भने तपाईहरुले अब राइट टाइममा अस्ट्रेलिया अप्लाई गर्ने। Let's come to Optimus, आउनु, सल्लाह गरौँ, डिस्कस गरौँ र तपाईको फाइनेन्सियल डकुमेन्ट्स के कस्तो छ कुरा हेरौँ, त्यो अनुसार अस्ट्रेलिया अप्लाई गरौँ। लेभल 3 बाट लेभल 2 आउनु भनेको हाम्रो लागि के हदसम्म पोजिटिभ कुरा हो होइन। लेभल 3 मा हुँदै गर्दाखेरि हल्का गाह्रो थियो भने लेभल 2 मा आउँदै गर्दा के हदसम्म भिजा पाउने चान्सेस बेसी हुन्छ, तर कम्प्लिटली इजी भएको होइन, केही पनि कागजात नचाहिने चाहिँ भएको होइन। सो यो समय हो अस्ट्रेलिया अप्लाई गर्ने, अस्ट्रेलिया पढ्न जाने र आफ्नो एजुकेसन अस्ट्रेलियन इन्स्टिट्युसन र अस्ट्रेलियन युनिभर्सिटिजमा गएर कम्प्लिट गर्ने। धन्यवाद।